फुटबल जहाँ इतिहास लेखिन्छ र तोडिन्छ। अनि जब इतिहासको कुरा आउँछ, निलो र सेतो धर्के जर्सी लगाएको एउटा टोलीको चित्र सधैँ अगाडि आउँछ, अर्जेन्टिना। सन् 2022मा कतारको भूमिमा तेस्रो स्टार थपेर विश्वलाई रुवाएको यो टोली अब 2026को महाकुम्भमा आफ्नै कीर्तिमान रक्षा गर्न निस्किएको छ। नमस्कार दर्शकवृन्द, म रोशन राउत। आज हामी कुरा गर्दैछौँ विश्व फुटबलको महाशक्ति अर्जेन्टिनाको। 19औँ पटक विश्वकपको मञ्चमा ओर्लन तयार अर्जेन्टिनाले मेसी युगको उत्कर्षमा उभिएर चौथो उपाधिको महाअभियान कसरी रच्दैछ, आउनुहोस् तथ्याङ्क र इतिहासको चिरफार गरौँ। सन् 1930मा उरुग्वेमा आयोजित पहिलो संस्करणदेखि नै अर्जेन्टिनाले विश्वकपको मञ्चमा तहल्का मचाउँदै आएको थियो। पहिलो संस्करणमै उपविजेता बनेको यो टोलीका लागि केही वर्षहरू निकै कष्टकर रहे। लगातार तीन संस्करणको उपस्थिति, 1958 र 1962मा समूहगत चरणबाटै बाहिरिनु र सन् 1970मा छनौट नै हुन नसक्नु, यो अर्जेन्टिनी इतिहासको सबैभन्दा कालो धब्बा थियो। तर त्यसपछि अर्जेन्टिना कहिल्यै पछाडि फर्किएन। सन् 1978मा आफ्नै घरेलु मैदानमा प्रशिक्षक सेजर लुइस मेनोटीको रणनीति र मारियो केम्पसको जादुले नेदरल्यान्ड्सलाई 3-1 गोलले हराउँदै अर्जेन्टिनाले पहिलो विश्वकप उपाधि उचाल्यो। 1986को मेक्सिको विश्वकप, डिएगो म्याराडोनाको वान म्यान सो। म्याराडोनाको जादुले अर्जेन्टिनालाई दोस्रो पटक विश्व च्याम्पियन मात्र बनाएन, फुटबल इतिहासकै सर्वोत्कृष्ट व्यक्तिगत प्रदर्शनको अमिट छाप पनि छाड्यो। तर सफलतासँगै अर्जेन्टिनाले पीडाका ठूला भारीहरू पनि बोकेको छ। 1930मा उरुग्वेसँग, 1990 र 2014मा जर्मनीसँग उपाधि भिडन्तमा स्तब्ध हुनुपर्दाको पीडा अर्जेन्टिनी समर्थकले कहिल्यै भुल्ने छैनन्। ती सबै पीडाको बदला लियो 2022को कतार विश्वकपले। साउदी अरेबियासँगको अनपेक्षित हारबाट सुरु भएको यात्रा फाइनलमा फ्रान्स विरुद्धको 3-3 गोलको रोमाञ्चक बराबरी हुँदै पेनाल्टी सुटआउटमा पुगेर टुङ्गियो। यो जित केवल एउटा खेलको जित थिएन, यो लियोनल मेस्सीको महानताको अन्तिम र निर्विवाद पुष्टि थियो। सन् 2018को विश्वकपमा फ्रान्ससँगको हारपछि धराशायी बनेको टोलीलाई पुनर्जीवित दिने नायक हुन् लियोनल स्कालोनी। अन्तरिम प्रशिक्षकबाट सुरु भएको उनको यात्राले टोलीमा जोभानी लो सेल्सो, रोड्रिगो डी पल र लाउटारो मार्टिनेज जस्ता युवा प्रतिभा भित्र्यायो। उनले टोलीको विनिङ मेन्टालिटी नै बदलिदिए। फलस्वरूप 2021को कोपा अमेरिका, 2022को विश्वकप र 2024को कोपा अमेरिका अर्जेन्टिनाको पोल्टामा पर्यो। यही उच्च मनोबलसहित अर्जेन्टिनाले दक्षिण अमेरिकी छनौट प्रतियोगितामा दबदबा नै कायम गर्यो। 18 खेलमा 12 जित र 2 बराबरीसहित 38 अङ्क बटुलेर विपक्षीको पोस्टमा 31 गोल गर्दै अर्जेन्टिना शानका साथ 2026को विश्व मञ्चमा पुगेको छ। 2026 विश्वकपमा अर्जेन्टिना समूह जेमा परेको छ, जहाँ उसको भिडन्त अल्जेरिया, अस्ट्रिया र जोर्डनसँग हुनेछ। अर्जेन्टिनाले पहिलो खेल जुन 16मा अल्जेरिया विरुद्ध खेल्नेछ। यसैगरी दोस्रो खेल जुन 22मा अस्ट्रिया विरुद्ध र तेस्रो खेल जुन 27मा जोर्डन विरुद्ध खेल्नेछ। कागजमा प्रतिद्वन्द्वी कमजोर देखिए पनि छनौट चरण पार गरेर आएका यी टोलीहरूले अर्जेन्टिनालाई पक्कै कडा चुनौती दिनेछन्। यसपटक पनि सबैभन्दा ठूलो आकर्षण हुन् 38 वर्षीय लियोनल मेस्सी। 26 खेलसहित विश्वकपमा सर्वाधिक खेल खेल्ने र अर्जेन्टिनाका लागि सर्वाधिक 13 गोल गर्ने कीर्तिमान मेस्सीकै नाममा छ। यो विश्वकपसँगै मेस्सी क्रिस्टियानो रोनाल्डोसँगै छैठौँ पटक विश्वकप खेल्ने दुर्लभ कीर्तिमानधारी खेलाडी पनि बन्नेछन्। मेस्सीको कप्तानीमा रहेको स्कालोनीको 26 सदस्यीय टोली निकै खतरनाक र सन्तुलित छ। गोलरक्षकमा गोल्डेन ग्लोभ्स विजेता एमिलियानो मार्टिनेजसहित जुआन मुसो, जेरोनिमो रुली छन्। तिनैजना व्यावसायिक फुटबलमा ख्याति कमाएकै नाम हुन्। यस्तै defence Lisandro Martinez, Cristian Romero, Nicolas Otamendi, Leonardo Balerdi, Nicolas Tagliafico, Gonzalo मोन्टिएल, फकुन्डो मेडिना र नहुएल मोलिना छन्। मिडफिल्डरमा Enzo Fernandez, Alexis Mac Allister, Rodrigo De Paul, Leandro Paredes, Valentin Barco, Giovani Lo Celso लगायतका प्रभावशाली खेलाडीहरू छन्। अग्रपङ्क्तिमा Lionel Messi, Julian Alvarez, Lautaro Martinez, Nicolas Gonzalez, Thiago Almada लगायतका प्रभावशाली खेलाडीहरू छन्। तपाईँलाई एउटा अचम्मको तथ्याङ्क भनौँ। अर्जेन्टिनाले आजसम्म विश्वकपको इतिहासमा कुनै पनि सेमिफाइनल खेल हारेको छैन। यसले उनीहरूको ठूलो म्याच खेल्न सक्ने उच्च मनोबललाई प्रष्ट पार्छ। यदि यसपटक अर्जेन्टिनाले उपाधि रक्षा गर्यो भने सन् 1958 र 1962मा ब्राजिलले बनाएको ब्याक टु ब्याक विश्वकप जित्ने दुर्लभ इतिहासको पुनरावृत्ति हुनेछ। के 38 वर्षे मेसीको यो अन्तिम जादुले अर्जेन्टिनालाई चौथो पटक विश्वकप जिताउला? अर्जेन्टिनाले नयाँ कीर्तिमान रच्ला? अमेरिका, क्यानाडा र मेक्सिको मैदानमा पुरै विश्वको आँखा यति बेला केन्द्रित छ। यस विषयमा तपाईँको धारणा के छ? के मेसीले अर्जेन्टिनालाई लगातार दोस्रो विश्वकप जिताउलान्? तल कमेन्ट बक्समा आफ्नो विचार राख्न नभुल्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला। विश्वकपका हरेक अपडेट र तथ्यपरक खेलकुद समाचारका लागि लोकान्तर हेर्दै गर्नुहोला। नमस्कार।